कहानी सुरु हुन्छ आजभन्दा 4-5 दिन अगाडिदेखि, तर भिडियो सुरु हुन्छ म घरबाट निस्किसकेपछि। मैले घरबाट निस्किसकेको छु र घरबाट निस्किनुको कारण यो हो कि आज म जाँदैछु त्यो भिडियोमा देखेको डाँडापारी, जुन दूरीले 15 देखि 16 किलोमिटर मात्रै टाढा भए पनि बाटो निकै उकालो भएकाले समय भने निकै लाग्ने गर्दछ। अब म सँगैसँगै जाने मेरा साथीहरू पनि रेडी भएर आइसकेका छन् भने हाम्रा केही साथीहरू भने माथि बाटोमा हामीलाई पर्खिरहेका छन् र हाम्रो यात्रा अब गाउँ सकिँदै बिस्तारै जङ्गलतर्फको सुरुवात हुन्छ। गर्मी झन्झन बढ्दैछ भने केटाहरूले गर्मी छल्न आफूसँग भएको छाता फुकालेर ओढ्दैछन् र अब भने हामी बाटोमा विभिन्न मान्छेहरूसँग भेट्दै हाम्रो यात्रा अगाडि बढाइरहन्छौँ। 45 मिनटको हिँडेपछि अब यात्रा सुरु हुन्छ हाम्रो उकालोको र यो भनेको चाहिँ हाम्रो गन्तव्यको पहिलो उकालो हो र यहाँभन्दा पछि चाहिँ अझ ठुला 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 उकालो रहेका छन्, जुन पार गर्न हामीलाई अझ कठिन हुनेवाला छ। पहिलो उकालो कटाइसकेपछि करिब 10 देखि 15 मिनट पछाडि चाहिँ हामीलाई यो दोस्रो उकालो सुरु हुन्छ, जुन चाहिँ हेर्दा सानो देखिए पनि एकदमै ठुलो र विशाल रहेको छ र जसलाई पार गर्न एकदमै बढी समय र एकदम बढी अप्ठ्यारो पनि हुने गर्छ। जसोतसो हामी यो उकालो पनि पार गर्छौँ र हामी बिस्तारै उचाइमा पुग्दैछौँ, जहाँबाट तराईका सुन्दर फाँटहरू र सुन्दर डाँडापाखाका भ्यूहरू देख्न सकिन्छ, जुन हेर्दा एकदमै रमणीय लाग्ने गर्छ। फाइनली हामीले सबैसँग भेट गरिसकेका छौँ र हामी यहाँ एकछिन बसेर चुक खाँदै थोरै बेर केही थकाइ मारेर हामी एउटा जम्बो टोली बनेर अगाडि लम्किन्छौँ। केही बेरको यात्रापछि हामी पुग्छौँ पात्याले भन्ने ठाउँमा, जहाँ चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ पातहरू चढाउने, ध्वजाहरू बाँध्ने र पूजाआजा गर्ने काम गर्दछन्। जहाँ म पनि पातहरू चढाउँछु, ध्वजाहरू बाँध्छु र आफ्नो मनोकामना पुरा होस् भनी भगवान्लाई ढोगेर आफ्नो गन्तव्यतिर फेरि लम्किन्छु। यहाँको काम सकेर हामी लाग्छौँ नुहाउनुतिर। तराईको गर्मीले सताएका हामी चिसो पानी र झरना देख्ने बित्तिकै छिटो छिटो खुट्टा चलाएर छिटो छिटो झोला राखेर हामी लाग्छौँ नुहाउनुतिर। साथीहरू चाहिँ अगाडि गएका थिए भने म भने अलि पछाडि थिएँ र म पुग्दासम्म चाहिँ केटाहरू पानीमा गइसकेका छन् र एकदम छिटो छिटो नुहाएर हामीले बाटोमा खानाका लागि ल्याएका रोटीहरू र नास्ताहरू निकालेर खान थालिहाल्छन्। अब यहाँ नुहाइसकेभन्दा पछाडि चाहिँ केटाहरूको सल्लाह चाहिँ अर्कै बाटोमा जाने हुन्छ र हामी चाहिँ लाग्छौँ अर्को बाटोतिर, जुन चाहिँ एकदमै खतरनाक र एकदमै गाह्रो, एकदमै कठिन रहेको छ। लक्क जवान केटाहरू जोस जाँगर देखाउँदै अगाडि अगाडि बढिरहेका छन् भने मलाई चाहिँ हिँड्न एकदम गाह्रो भइरहेको छ र म भने पछाडि पछाडि भिडियो बनाउँदै पसिना पुछ्दै एकदम थकान मार्दै बिस्तारै हिँडिरहेको छु। बाटो सोचे भन्दा पनि एकदमै बढी खतरनाक रहेको छ र जहाँ हिँड्दा हिँड्दै हामीले अघि खाएको नास्ता खाना सबै हराइसकेको छ र हाम्रो पसिनाहरू छुटेर हामीले पिएको पानी पनि सबै निस्किसकेको छ। हामी केही नभने हाम्रो गन्तव्यतिर लम्किरहन्छौँ।
ल विश्राम गर्दै हामी ल्यात भएर।
विश्राम गर्दै हामी
कठिन यात्रा भयो।
यो कठिन यात्रा पुरा पानामा जङ्गल अमेरिकाको। हन्टिङ गर्ने बियर ग्रिल्स गर्दा त अब यहाँ हमें बाघ मिलेंगे, उनको कच्चा चबा। फेरि यत्रो बाटो हिँड्नु चाहिँ माया रन्डी राँड छ पुरा यार।
अब मौसममा पनि केही बदलाव आउँदैछ र तलबाट पानी बर्सेर आइसकेको छ र हाम्रो यात्रा पनि कुनै डिस्कभरी च्यानलको हन्टिङभन्दा कम रहेको छैन।
पानी खान्या नौला पन्यारा बसरका बोट पानी खान्या नौला।
पानी खान्या नौला पन्यारा बसरका बोट पानी खान्या नौला।
साँचो माया लाउला भनी छाडेर बाइकै साँचो साँचो।
धेरै लामो र कठिन यात्रापछि अब हामी लगभग लगभग हाम्रो गन्तव्यतर्फ चाहिँ पुगिसकेका छौँ र अब भने मौसममा पनि धेरै परिवर्तन आइसकेको छ। जति जति हामी उचाइमा पुग्दैछौँ त्यति त्यति मौसममा परिवर्तन आउँदैछ र कुहिरो पनि छिनमै लाग्ने, छिनमै फाट्ने र पानी पनि छिनमै आउने र छिनमै जाने भइरहेको छ।
सम्राइ लाग्या डाको लाया बग्न्या चौलानी ढल्कन्या डाँडा है कहाँ जान्छै बगै।
यहाँको छोटो विश्रामपछि हामी फेरि लाग्छौँ गन्तव्यतर्फ। अब भने हामी कुहिरो हेर्दै त्यहाँको वातावरण हेर्दै छोटो विश्राम गर्छौँ र फेरि हामी गन्तव्यतर्फ लम्किन्छौँ।
मेरा गाउँकी जात बुहार गाउँ।
फाइनली हामी गन्तव्यको धेरै नजिक पुगिसकेका छौँ र अब भने हामी पुग्दैछौँ देउराली डाँडा र हाम्रो गन्तव्य रहेको थियो सुँगरखाल गाउँ। अब भने हामी देउरालीमा केही बेर विश्राम गरेर हामी लाग्दैछौँ गाउँतिर र आज हामीले गाउँतिर गएर आज रातिको लागि वासस्थान खोज्नुपर्नेछ। केही बेरको देउराली विश्राम र देउरालीको नजारा हेरिसकेपछि हाम्रो टोली लाग्दैछ गाउँघरतिर। हामी आउनुको खास उद्देश्य भनेको चाहिँ भोलिको मालिका माताको दर्शन गर्नु हो। र फाइनली अब भने हाम्रो टोली लाग्दैछ हाम्रो गन्तव्य स्थल हाम्रो गाउँतिर। यति सँगसँगै आजको भिडियोलाई चाहिँ यहीँ समाप्त गर्नुपर्ने हुन्छ, किनभने मोबाइलमा चार्जिङको अवस्था एकदमै लो भइसकेको छ र गाउँमा चाहिँ बिजुली बत्ती नभएको हुँदा चाहिँ बाँकी भोलिलाई पनि भिडियो बनाउनु पर्ने हुँदा चाहिँ आजको भिडियोलाई चाहिँ यहीँ खतम गर्छौँ। हस्, टाटा, बाई बाई। कस्तो लाग्यो भनिदिनु होला।